म काठमाडौँको खचाखच भिडभित्र रिमलिएको लगभग एक हप्ता जति भइसकेको थियो। सानो रेकर्डिङको कामले गएको थिएँ। त्यो दिन आफ्नो काम सिद्धाएर जिउ अलिक हल्का भएको महसुस भइरहेको थियो। फेरि बिहानदेखि केही नखाएकोले होला, अनि त्यहाँको धुलो र खचाखच भिडले अलिक थाकेको महसुस पनि भइरहेको थियो। बागबजार आएर वज्रयोगिनी भोजनालयभित्र पसी सुक्खा रोटी र चिया मगाएँ। म बसेको बायाँतर्फ एकजना मान्छेले मलाई हेरिरहेको मैले छड्के नजरले देखेँ र ऊतर्फ हेरेँ। म छक्क परेँ। अभि सर? अचानक मेरो मुखबाट यो शब्द निस्क्यो। भाइ, ठिकै छौ? अभि सर मलाई हेर्दै मतर्फ आउनुभयो। हजुर सर। कहिले आयो? उहाँले हात दिनुभयो। लगभग एक हप्ता जति भयो सर। अनि सर यतै हुनुहुन्छ अहिले? मैले पनि हात मिलाएँ। कस्तो कस्तो लाग्यो। मैले कसरी अभि सरसँग हात मिलाउने आँट पनि गरेँ होला। अँ, अलिक काम थियो। हेर न, अघि एउटा ट्याक्सीमा फोनै छोडेछु, लागेको छैन। खै के हो के हो। ला, कसैले पाएर लगेन कि सर? होइन, ब्याट्री पनि सकिन लागेको थियो, स्विच अफ पनि भयो होला। अँ भाइ, म हतारमा छु अहिले, फेरि भेटौँ न है एक दुई दिनमा। हुन्छ सर। अनि कहिले सिक्किम फर्कनुहुन्छ? भन्नु मन थियो, उहाँ गइहाल्नुभयो। अभि सरमा कुनै परिवर्तन देखिनँ। उनको त्यो अन्तिम वाक्यले अचानक मलाई स्कुलका यादहरू दोहोऱ्याएर आयो। उनले नै स्कुलमा भन्थे, अलवेज बी पोजिटिभ, कसैलाई नराम्रो नसोच्नु। साँच्चै उनको हृदय कति सफा। आजभन्दा 10 वर्ष अघि हामी 12औँ श्रेणीमा हुँदा उनी एक वर्षको निम्ति शिक्षक भएर हाम्रो स्कुलमा आएका थिए। त्यो समय युवा शिक्षकहरूमा थुप्रै थिए, तर तीमध्ये सबैभन्दा कलिला उनी नै थिए। भर्खर कलेज सकेको 24 वर्षीय अभि सर, खास नाम त अभिषेक भन्थे, तर सबैले अभि सर भनेर बोलाउने गर्थे। भन्नै हो भने उनीभन्दा छिप्पु त हाम्रो स्कुलका साथीहरू देखिन्। हुन त उनी जिटी टिचर भएर आउनुभएको थियो, तर कहिलेकाहीँ प्रोक्सीमा हाम्रो क्लासतिर पनि पस्नुहुन्थ्यो। उनका हरेक चालचलन छात्र छात्राहरूले रुचाउँथे, जस्तै बोल्ने तरिका, हिँड्ने तरिका आदि। उनको बोलीमा एक किसिमको मिठास थियो, जो जुनै कक्षामा पसे पनि त्यो कक्षा चकमन्न हुन्थ्यो। हाम्रो कक्षामा दुई विद्यार्थीहरूको झगडा हुनु नै उनको पहिलो प्रवेश थियो। त्यस दिन दुईजनाको नाममा हामीलाई मुटु छुने कुराहरू गरेर उनले सोच्न बाध्य बनाएका थिए। एक एक गरी नाम सोधेपछि फेरि भने, सबैभन्दा पहिले कसलाई मैले सोधेको थिएँ, उनको नाम मलाई थाहा छैन। यस्तै गरी सबैको बोले। यसरी नै दिन बित्छ, हप्ता, महिना, अनि तिमीहरू जाने समय पनि हुन्छ। पछि सर्टिफिकेट लिन त आउँछौ, सर गुरुआमालाई रेजिस्टरमा हेरेर नाम खोज्दा तिमीलाई नाम सोध्छ। के फाइदा भयो र यो स्कुल पढेर तिमीलाई? यदि यहीँको शिक्षक शिक्षिकाले तिमीलाई चिन्दैनन् भने तिमीहरूले आजसम्म के काम यस्तो गरेको छौ जसले स्कुलले तिमीलाई सोचोस्, याद गरोस्? एउटा नाम दिइराख, एउटा नाम त दिइराख जसले गर्दा स्कुलले तिमीलाई याद गरोस्। कोही फुटबलमा राम्रो होला, कोही गायक होला, कोही कथा कविता रच्दो होला। अच्छा ठिक छ, यी सबैमा नभए पनि एउटा यस्तो विद्यार्थी मित्रता देखाइदेऊ जसले आउने ससाना नानीहरूले तिमीहरूबाट सिकोस्। अनि त्यो समयका छात्र छात्रा यस्ता थिए भने सबैले याद गरोस्। आफ्नो विचार उनीहरूसँग राख, परिवर्तनबारे सोच। गुरुजन र विद्यार्थीहरूमा एक मित्रता भाव बढाउने कोसिस गर। उनीहरूसँग कहिल्यै नडराऊ, मतलब डराउनु पर्ने कामै नगर र सम्मान कहिले नभुल। एकजना शिक्षकले आज ठट्टा गर्यो भन्दैमा भोलि उनैसँग ठट्टा गर्नु होइन। हरेक समयको ख्याल गर। भाइ बहिनी हो, तिमीहरूले संसार देख्नु बाँकी नै छ। जब जिन्दगीले सङ्घर्षमय समयमा ल्याएर एक्लै राखिदिन्छ नि, तब यी सब साथीहरूको सम्झना आउँछ तिमीलाई।
जोसँग तिमीले दुश्मनी गरेछौ आज। अभि सरको त्यो दिनको हरेक शब्दले हामीलाई छोयो। हामी हरेक दिन प्रोक्सी क्लास होस् र अभि सर आओस् भन्ने ठान्थ्यौँ। आएर कहिले पनि उनी बस्दैनथिए। अनि त्यो 40 मिनट कसरी कति छिटो बित्थे पत्तो नै हुँदैन थियो। दैव संयोगले अभि सर म र विशाल बसेको पल्लो कोठामा भाडामा लिन आइपुग्नुभयो। उनको पकाइ खाने सरसामान नभएको कारणले हामीसँगै खान थाल्नुभयो। उनी राति 12 बजीसम्म बसेर पनि बिहान 5 बजे योगा गरिरहेका हुन्थे। विशाल मेरो रुम पार्टनर, ऊ गम्भीर स्वभावका मान्छे, जहिले पनि महिना मरेपछि उदास उदास देखिन्थ्यो। कारण बाउमातले फुर्सद पाउँदैनथ्यो, आमा राम्रो आँखा नदेख्ने, ऊ एक्लो छोरो। एक दिन अभि सरले विशाललाई भने, भोलि बिहान हामी दुईजनाले खाना बनाउँछौँ, तिमी ससाना नानीहरूलाई ट्युसन पढाउनु, मैले बोलाएको छु, महिनाको खर्च तिमी आफै उठाउनु। साँच्चै यो एउटा नयाँ मोड विशालको जिन्दगीमा अभि सरले ल्याइदिनु भएको थियो। यस्तै हुन थाल्यो पनि। उनले भन्थे, जब नयाँ ठाउँमा जान्छौ, पढ्नेहरूको हुलमा सबैभन्दा सजिलो काम भनेकै यो ट्युसन हो। काम त बिस्तारै मिल्ने हो, बाँच्न सिक्नुपर्छ भाइहरू। उनका हरेक शब्द सुनिरहँ झैँ, कुरा गरिरहँ झैँ हामी यति साह्रो नजिक भइसकेका थियौँ कि कहिलेकाहीँ उनको मनको कुराहरूसम्म मैले सोधी पठाउँथेँ। तर यस्ता प्रश्नहरूमा उनले भन्थे, म यहाँ आएको होइन, कहीँ पुग्नु छ, मात्र यो बाटो भएर जानु छ र मेरो बिसाउने समय भएको छैन। कति मिठो। उनको सल्लाहमा हामीले स्कुलमा प्रार्थना सङ्गीतमय बनायौँ। ठुला विद्यार्थीहरूलाई साना विद्यार्थीहरूले सम्मान गर्ने प्रथा बनायौँ। कथा कविता लेखेर बाहिर बोर्डमा टाल्ने चलन बनायौँ। साँच्चै त्यो समय सबै शिक्षक शिक्षिकाहरूले हाम्रो गुण गाउन थालेका थिए अनि अभि सर आउने दिनहरूमा पनि तपाईँ हुनुपर्छ भन्न थालेका थिए। समयले पाइला फेर्न थाल्यो। हाम्रा अन्तिम दिनहरू आइसकेका थिए, तर त्योभन्दा अघि हामीले अभि सरलाई बिदा दिनु पर्यो, कारण उनको एक वर्षको समय सकिसकेको थियो। उनलाई बिदा दिँदा सारा स्कुल रोएको थियो। यतिसम्म कि हामी बिदा भएर जाने छात्र छात्रासम्म उनको बिदाईमा रोएका थियौँ। हामी पनि स्कुल सकेर कलेज गयौँ, कलेज पनि सक्यौँ, तर कहिले उनलाई भेट्न सकेनौँ। भेट भयो त आज अचानक 10 वर्षपछि काठमाडौँमा। सर, म झस्केँ। एकजना दाइले बोलाइरहेको रहेछ। अघि तपाईँसँग कुरा गर्ने तपाईँको आफन्त हो? हजुर, मैले भने। यो किताब उनले छोड्नु भएछ, दिनुहोस् है। त्यो होटलको दाइ रहेछ। किताब होइन, डायरी थियो। मैले लिएँ र हतार हतार रोटी र चिया खाएर साथी गेस्ट हाउसतर्फ लागेँ। उनको डायरी त लिएँ, तर फेरि कहिले भेट हुने हो पत्तो थिएन, कारण भोलि म सिक्किम फर्कनु थियो। रातको करिब 11 बजिसकेको थियो। मलाई निन्द्रा नलागेको हो कि खै के भएर हो, यताउता गर्दै पल्टिरहेँ। अनि अचानक मेरो मन त्यो डायरीमा पुग्यो। पहिले त खोल्न डर पनि लाग्यो, कतै निजी गुप्ती डायरी पो हो कि, तरै पनि मन न हो कहाँ मान्ने। र यसो खोली हेरेँ, गुप्त कुरा केही लेखिएको थिएन। त्यो निकै बाक्लो डायरी थियो जो आधा जति लेखिसकेको थियो। बिचमा एउटा रिबन थियो। मैले त्यही रिबन समाएर डायरी पल्टाएँ। सायद हतारमा लेखिएको झैँ थियो। अक्षरहरू त्यति मिलेर बसेका थिएनन्, तर पढ्न भने सक्ने। मैले आँखा कुदाएर मध्य भागतर्फ हेरेँ र अचानक एक अनुच्छेद पढ्न पुगेँ। ऊ खोक्नका कारणहरू, तेलमा भात भुट्दा नसहनुका कारणहरू अनि अलि पनि उकालो हिँड्न नसक्नुका कारणहरू। यो वाक्यको मुनि धर्का लगाइएको थियो। साथै यो शब्दहरूले मलाई सुरुदेखि नै पढ्न आकर्षित गरायो र माथि सुरुको वाक्य हेर्न पुगेँ। फेरि त्योभन्दा माथि लेखिएको वाक्यमा आँखा थुरियो। पृष्ठ 440 को रहल अनि यो 630 पृष्ठ थियो।
म त्यो 440 पृष्ठ पल्टाउन थालेँ र भेटेँ। त्यहाँ यसरी लेखिएको रहेछ, शीर्षक एक साँझ गान्तोकको। एमजीमार्गको टाइटानिक पार्कमा म नेपाली खबर कागज पढ्न व्यस्त थिएँ। म आफै गजक्क पनि थिएँ, कारण आफ्नै नाम त्यो खबर कागजमा छापिएको थियो। आफ्नै नाम आफैले यसरी पढ्न पाउँदा हरेक शब्द दोहोऱ्याइ दोहोऱ्याइ पढ्न मन लाग्दो रहेछ। आफ्नै वरिपरि कति मान्छेहरू मैले पढेकै खबर कागज पढ्न व्यस्त थिए। उनीहरूलाई के थाहा, जुन चर्चित नाम खबर कागजमा पढिरहेका छन् त्यो मान्छे उनीहरूकै छेउमा छ भन्ने। फोटो नछापेको पनि राम्रै भएछ, नत्र यहाँ त्यसरी बस्न कहाँ पाउँथे। मान्छेहरू व्यस्त छन्, सायद कोही हस्पिटलबाट आइरहेका होलान्, कोही काम खोज्न हिँडेका होलान्, कोही खुसी त कोही दुखी होलान्, कतिले सपना सजाएर हिँडिरहेका होलान् त कोही थाकेर बिसाएका पनि होलान्। त्यसै समय अचानक मेरो आँखा उँभो सदर थाना बाटोको एक समूह मान्छेहरूमा पुग्यो, जो ठाकुरबाडी मन्दिरबाट सरर उँधो झरिरहेका थिए। ती भिडमाझमा मेरो नजर एक युवतीसँग जुध्यो र म झस्केँ। श्रीजु। सानी छोरीको साथ श्रीजु उदै आउँदै थिइन्। मलाई देखेर उनी टाढैबाट मुस्काइन्। उमा धेरै परिवर्तन पाएँ। सर्वप्रथम ऊ जहिले पनि भेट्दै टाढैबाट बायाँ हात हलाउने गर्थिन्, कारण उसको बायाँ हात चल्ने गर्थ्यो। ऊ मतिर आई, कस्तो छौ प्रश्न गरिन्। ठिकै छु, मैले छोटो जवाब दिएँ। कहिले आयो? आजभोलि यतै छु, मैले जवाब मात्र दिएँ, कारण ऊ पहिलेको श्रीजु थिएनन्। निधारमा सिन्दुर, 4-5 वर्षकी छोरी, अनि सायद म पनि पहिले जस्तो देखिनन् उसले। ऊ मेरो छेउमा बसेर छोरीलाई दुई काखीबाट उचाली बेन्चमा राखिन्। आजको पेपर हो? हो त आजको। फेरि मेरो जवाब छोटो नै थियो। हामीले कलेज सकेको पनि 6 वर्ष भइसक्यो हो नि, सबै कहाँ कहाँ पुगे, उसले अलिक पर हेरेर भन्यो। त्यही त, हामी सबै छुटेको पनि त्यति नै भएछ, अचानक मैले बोली पठाएँ। उसले पर एमजी मार्गतर्फ हेर्दै लामो सास तानेर भनिन्, यस्तै हो, जिन्दगीले कहाँ कहाँ पुर्याउँछ। उसको यो वाक्यले म झस्किएँ। यो वाक्य त उसले पहिले नै बोलेको वाक्य थियो। मलाई त्यो दिनहरूको झझल्को आँखा अघि झलझली आयो। मेरो काल्पनिक कथाहरू पढेपछि श्रीजु मेरो नजिक बनेकी थिइन्। हरेक दिन प्रश्न गर्थिन्, नयाँ कथा लेखे कि लेखेन भनेर। हामी एक दलका साथीहरू जो कलेज जान अघि र छुट्टी भएर एकचोटि मेरो कोठामा भेला भएर हाँस्ने गर्ने। श्रीजुको जहिले पनि चिया पकाउने काम, कहिले वाक्क पनि भएनन् बिचरी। पछि तिमी पक्का किताब छाप्नु है, उसका सल्लाहहरू अझ पनि आहालै छ यो कानमा। भोटाङबाट लखेटिएका नेपालमा शरणार्थी भई गुजारा चलिरहेको छ, उनी बताउँथिन्। एक दिन मैले मेरो सपना एउटा दफ्तरमा बसेर जीवन नष्ट गर्नु होइन, सपना टाढा छ भन्ने कुरा बताएँ। त्यो मेरो वाक्य सुनेर उसले मलाई छक्क परी टुलु टुलु हेरेकी थिइन्, साथै मेरो सपनालाई बुझेकी पनि थिइन्। यस्तै ख्याल ठट्टा र गम्भीर पलहरूसँग हिँड्दा हिँड्दै कहिलेदेखि श्रीजु मेरो मनमा बस्न थालेकी रहेछन्, मैले थाहै पाइनँ। मैले एक दिन यो पागलपनको बारेमा उसँग कुरा पनि गरेँ। तिमी मलाई कति खुसी राख्न सक्छौ, उसले सोधिन्। आजभन्दा बेसी पनि होइन होला, मैले जवाब दिएँ। फेरि तिम्रो सपना? सपना त जटिल छ नि। श्रीजु सायदै दोधारमा थिइन्। उसलाई डर थियो उसको कारणले मेरो सपनामा विराम लाग्छ कि भन्ने, किनकि मेरो सपनामा विराम लाग्नु म दुखी हुनु थियो, अनि म दुखी हुनु हाम्रो जिन्दगी अपुरो हुनु थियो। मलाई तिम्रो जिन्दगीमा समावेश गर्नु तिम्रो सपना लम्बिनु हो, अनि सपना पुरा गरिलिन आउँछु भनी बाचा गर्यौ भने फेरि निकै ढिलो हुनु हो। तिमीले दुईटा डुङ्गामा खुट्टा हाल्दैछौ। खोइ उसको यो वाक्य त साँच्चै कुनै फिल्मको डायलगभन्दा कम भने थिएन। उसले कुनै निर्णय लिन सकेन अनि निर्णय लिने समय मागिन्। मैले त्यो वचन स्वीकारेँ। सायद त्यो बातचित अन्तिम दिनको थिएछ। यदि मैले निर्णय दिन सकिनँ भने तिमी रिसाउँदैनौ नि?
उसको यो अचम्मको प्रश्न थियो। म आफै बुझ्नेछु, रिसाउने कुनै कुरो छैन, मैले भने। यदि पछि भेट्यौ भने बात त गर्छौ नि? हुन त जिन्दगीले कहाँ कहाँ पुर्याउँछ। यति भनी निर्णयको समय मागेर हिँडेकी श्रीजु हराइन्। मैले श्रीजुको त्यो दिनहरू कुरेर बसेँ। कहिलेकाहीँ उसकी दिदीलाई भेट्थेँ, राम्रो बोल्नुहुन्थ्यो। यतै कुनै निजी कम्पनीमा कार्यरत हुनुहुन्थ्यो। कहिलेकाहीँ म श्रीजुलाई सम्झी पठाउँथेँ। कहिले फ्राइड राइस भन्दै अन्डासँग बनाउँथिन् र डढ्दा ऊ आफै मरिमरि खोक्थिन्। उँभो हिँड्न अलिकति पनि नसक्ने, सास बढिहाल्ने। मैले पर्खेको श्रीजुको निर्णयको त्यो दिन कहिल्यै आएन। सायद उसले समय नै पाइन। उनी कहिले नेपाल फर्किन्। म पनि आफ्नो सपनाको बाटोमा हिँड्न थालेँ, किनकि बाटो लामो थियो। आन्टी ओ मम्मी, सानो छोरीको आवाजले म फेरि त्यहीँ फर्केँ। म त फेरि कलेज जीवनमा पुगेछु। म छक्क परेँ सानी छोरीले आन्टी भन्दा। अनि मैले सोधेँ, अनि नानी? दिदीको छोरी मन्दिर गएर आएको। अँ अभि, तिम्रो सपना के भयो? अब अलिक बाँकी छ भनौँ, लगभग पुग्यो। यत्रो समय लाग्ने थिएछ नि। उसको स्वरमा कोमलता थियो। कता कता मुस्काउँदै ल हिँड बेबी भन्दै थिइन्। सेजु, तिमी बिहे गरेको छैनौ? यो प्रश्न सोध्न म निकै छु। ऊ पर दिदीसँग गरिरहेको थियो। यस्तो समयसम्म मैले उसलाई कस्तो छौसम्म सोधिनँ। मन्दिरबाट आएको मान्छेको निधारमा टिका र सिन्दुर पनि छुट्याउन सकिनँ। म कस्तो मूर्ख मान्छे। सेजुले मागेको निर्णयको समय अझ बितेको छैन अनि निर्णय लिएर आउँछिन् जस्तो पनि मलाई लाग्थ्यो। चारैतिर बिजुली बत्ती बल्न थालेको थियो।
यसरी यो कथाको अन्त भएको थियो। रातको लगभग 12:30 बजिसकेको थियो। भावुक भएर फेरि पहिलेको 630 पृष्ठमा गएँ।
आज यो गान्तोक छोडेको पनि 3 वर्ष भएछ। श्रीजु निर्णय लिएर आएन। म आफ्नो सपनाको खोजीमा व्यस्त भएँ पुनः एकचोटि। अचानक उसले निर्णय पठाइन् त दिदीको मार्फत। त्यो पनि म सिक्किममा दिदीलाई नभेटेको भए कहाँ पाउँथेँ र। उसले सबैलाई अन्तिमचोटि हेर्न विचार गरेकी निर्णय सुन्दा मेरो मुटु फुट्ला झैँ दुखेर आयो। विराटनगर अस्पतालबाट फर्किएकी श्रीजुले अन्तिम सास घरमा लिइरहेकी छिन् भन्ने दिदीबाट सुने। उसको फोक्सोमा घाउको कारणले क्यान्सर भएको रहेछ। अब मात्र मैले बुझेँ कि ऊ खोक्नका कारणहरू, तेलमा भात डढ्दा नसहनुका कारणहरू अनि अलि पनि उकालो हिँड्न नसक्नुका कारणहरू।
मैले त्यो गान्तोकको साँझमा मन्दिर जानुको कारण किन बुझिनँ? सायद ऊ त्यो समय अस्पतालमा जाँचको निम्ति दिदीलाई गुहार माग्न आइपुगेकी थिइन्। त्यो समय उसलाई ती कलेजका सँगै पढेका द्वाले साथीहरूको जरुरत थियो। बिचरी एक अबला आफ्नो स्वास्थ्यको निम्ति कसरी सपना पुरा गर्न हिँडेका साथीहरूलाई अल्मलाउन साहस गर्थिन्। ती साथीहरूले बुझ्न पर्ने थियो। त्यो सपनामा पुगेर पनि म कसरी खुसी हुन सक्छु, जो मिल्ने साथीहरू नै हुँदैनन् भने, आफूलाई हौसला दिने नै हुँदैनन् भने। सायद अरूले गाडीमा यात्रा गर्नेहरूले के सम्झे होला, तर मेरो पल पल आँखाबाट आँसु झरिरहेको थियो। पत्तो थिएन कुन बेला झरिजान्थ्यो। एउटा इच्छा उसलाई आखिरी हेर्ने थियो अनि बोल्ने थियो, तर त्यो पनि हुन सकेन। नेपाल उसको घर पुग्दा उसको किटिएको शरीर चिसो भइसकेको थियो। उसले फेरि मतिर हेरेर हात हल्लाइनन्, मेरो सपनाको बारेमा सोधिनन्। घरका मान्छेले भन्थे, ऊ बोल्न नसक्ने अवस्थामा पनि आँखाका भाका कसैलाई खोजिरहेका थिइन्। सायद उसकी दिदीलाई होला। त्यो रमिता मैले एक कुनामा बसेर अबोल लाटो भएर हेरिरहेँ। अब म एक्लो बस्न हुँदैन, मेरै मनले मलाई मार्नेछ। म भिडमाझ बस्नुपर्छ जसमा यी क्षणहरू भुल्न सकौँ। भोलि काठमाडौँ जान्छु, तर थाहा छैन किन। अभि सरको डायरी यहाँ आएर सकिएको थियो। मलाई केहीले छोपेको जस्तो लाग्यो, ठुलो भारीले थिचेको जस्तो लाग्यो। मन खिन्न थियो, ओठ काँपेको जस्तो अनि सुक्खा भइरहेको थियो।
हामीलाई यस्तो हौसला दिने एक शिक्षकको अवस्था गम्भीर भइरहेको मैले पाएँ। तब मलाई थाहा भयो कि मैले स्कुलमा कहिलेकाहीँ उनको मनभित्रका कथाहरू सोधी पठाउँदा बाहिर बाहिर कुरा गरेर टार्नको अर्थहरू उनको मनमा कोही कहिल्यै नजाने गरी बसेको थिएछ, जो भनेर मिल्ने थिएन। जे होस्, हजुरको यी पीडाहरू त्यो काठमाडौँका खचाखच भिडले भुलाइदियोस्, यसरी भगवान्सँग प्रार्थना गर्छु। अनि एक दिन यो डायरी अवश्य तपाईँलाई हातमा फर्काउनेछु। यो डायरी पढिसकेर म ओछ्यानमा धेरै बेर यताउता पल्टिँदै लडिरहेँ। धेरै बेरमा मन्दिरको घन्टी बजेको आवाज आउन थाल्यो। तब म सुत्न होइन, तयार हुन थियो, किनकि म पनि गान्तोकको त्यो टाइटानिक पार्कमा गएर एकचोटि बसेर एमजी मार्गलाई हेर्नु थियो, त्यो एक साँझ गान्तोकको।